एउटै हो, सबै एउटै हो।
यो हो श्रावणको अन्तिम सोमबार। हेर्नुहोस् न, बाटैभरि श्रद्धालु भक्तालुहरूको भिड, कोही फोटो सेसन गर्नुमा भिड, कोही चाहिँ नि टिकटक बनाउनको बिजी बिजी है। कति रमाइलो। ल हेर्नुहोस् त, फुलको मालाहरूदेखि लिएर रुद्राक्षको बास्केट, मन्दिरहरू सबै छ चढाउनको लागि, पूजा गर्नको लागि। विभिन्न देशबाट आउनुभएका भक्तालुहरूले किनेर लाने कोसेली पनि अति रमाइलो। र भित्र भिड भएको हुनाले बाटो बाटोको छेउछेउमा पण्डितहरूले पूजा गर्दै हुनुहुन्छ। कोही मान्छे भने ऊ यसरी हिँडिरहनु भएछ एकदम हल्ला गर्दै है साथी। एकदमै भिड छ। म त मन्दिरभित्र पस्न सकिनँ, किनभने पाइँदैन पनि, धेरै लामो लाइन छ, चारैतिरको लाइन मिचेर पस्न पनि पाइँदैन, कि त आफू 2-3 बजीदेखि उभिनु पर्यो। हेर्नुहोस् न कति रमाइलो भएको, बाफ्रे बाफ्रे। र यता छ साबुदानाको खिर, यस्तो मिठो छ, तातो तातो बाफ उठ्दै गरेको ल्याएको छ। मैले त मजाले एकदम अगाउँ 2 कप खाएँ। 2 कप खाँदाखेरि टन्न पनि हुन्छ, न्यानो पनि, कति राम्रो आत्मादेखि नै आशीर्वाद निस्केर आयो।
मिठो तातो खिर।
यस्तो हुनुपर्छ साथी। पैसा चढाउँदैमा धर्म हुने होइन। भोको पेट कोही किनेर खान नसक्ने हुन्छन्, भोकाइरहेका हुन्छन्, पैसा सकिएको हुन्छ, त्यस्तोले खान पाउँदा झन् कति आशीर्वाद मिल्छ होला। शिवजीले पशुपतिनाथलाई कति मनपर्छ होला कि यो कुराहरू जस्तो लाग्छ मलाई। हेर्नुहोस् त, विदेशीले पनि खाइरहनु भएको छ।
कप पाउने
Wow, so tasty. धन्य छ उहाँहरूलाई जसले यो व्यवस्था गरिदिनु भयो, आत्मादेखिको सम्मान।
आज अन्तिम सोमबार, त्यही भएर पशुपतिमा दर्शन गर्नेको लाइन चाहिँ निकै निकै पर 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 परबाट छ है। एकदमै धेरै भिडभाड छ, कतिखेर दर्शन गर्नु भन्ने कुरोको पत्तो हुँदैन। जय भोले।
आफ्नो सही कर्तव्य नै धर्म हो। आत्माको प्रेम नै ईश्वर हो।
अन्तिम सोमबार भएर कि यति धेरै भिड भएको। सर्बतहरूको व्यवस्था पनि छ। मैले चाहिँ 2 ग्लास खिर खाएँ, एकदमै झोलिलो पातलो खालको खिर थियो, मजा आयो। जुस पानी चाहिँ खाइन्न।
कतै कतै यसरी इन्टरभ्यू पनि चलिरहेको छ पशुपतिनाथको व्यवस्थापनबारे, के के हुँदैछ बाटोमा है। म सबै खिच्छु। हेर्नु, पुल माथिबाट पनि खुल्ला हुन्छ आज।
कसैलाई केही भइहाल्यो भने एम्बुलेन्स पनि रेडी छ।
एम्बुलेन्स पनि छ, आपत पर्यो भने पर्छ नि होइन, कोही एक्सिडेन्ट होलान्, कोही के होलान्।
ग्रेट जब।
अनि यो लाइन चाहिँ यताबाट बन्द छ, सिधै जान पाइँदैन, उता पुलतिर जान पाइँदैन, अर्कोतिरबाट घुम्नु पर्यो।
यहाँ चाहिँ बाटो बन्द भन्दैछन्। अब
ल हेर्नु, सानो सानो छेउछेउको बाटोमा पनि पूजा, एकदमै व्यस्त, एकदमै भिडभाड, कति धेरै श्रद्धा भक्ति। तर मान्छेको मती भने किन नसुध्रेको? कति मान्छेहरू कति अपराधी के अहिलेसम्म मनमा पाप बोकेर हिँड्छन्, कसलाई खसाल्ने, कसलाई गिराल्ने, कसको मृत्युको कामना गर्ने, कसलाई चाहिँ नै हेप्ने, तल गिराउने, यस्तो कुरामै योजनामै हुन्छन् धेरै जसो मान्छेहरू। डर लाग्दैछ, जति नै धर्म गरे पनि, जति नै मन्दिरमा गए पनि आफ्नो आत्मा शुद्ध छैन, सबैलाई प्रेम गर्न जान्दैनन् भने त्यो मान्छे भएर जिउनु पनि एकदमै बेकार हो। र अपराधीहरू धेरै छन् र अपराधीहरू चाँडै नै थुनामा पनि पर्छन्, किनभने अपराध गरेकै हुन्छ होइन कतिले। त्यसैले साथी, आत्मा सुन्दर हुनुपर्छ, सबैको राम्रो सोच्नुपर्छ। कोही मान्छे मन पर्दैन, कोही मान्छे एकदमै खराब आचरणको छ भने त्यसलाई 10 किलोमिटर पर छोडिदिने, हेर्दै नहेर्ने, सङ्गतै नगर्ने त्यस्तो मान्छेको। त्यसो गर्यो भने के हुन्छ थाहा छ? आफ्नो आत्मालाई आनन्द हुन्छ के, कोही छैन त्यस्ता बदमासहरू। मजाले एक्लै हिँड्ने, एक्लै काम गर्ने, एक्लै रमाउने भन्दा पनि एक्लै रहने कोसिस गर्नुपर्छ, कोही घनिष्ठ मित्र बिना। बाहिर निस्केपछि हजारौँ मान्छेसँग भेट्नुहोस्, हाई हल्लो गर्नुहोस्, हग गर्नुहोस्, मिठो बोल्नुहोस्, सँगै खानुहोस्, तर गहिरो मित्रता, कोही बिना जिउन नसक्दिनँ म भन्ने कुरा चाहिँ त्याग्नुपर्छ, अनि मात्रै सुख पाइन्छ, होइन त साथी? कमेन्टमा लेख्नुहोला। यो कसैले पान पनि बेचिरहेका छन्। यहाँ एउटा झुसिलो भेटेँ मैले, कस्तो डरलाग्दो हेर्नु त, आमामामा कस्तो होला कि यो, यस्तो काँडै काँडा भएको भेट्ने यार, म त कस्तो तर्सेको यो देखेर, धन्न लुगामा चढेन।
आयो है, आयो है नानु पछाडि। आयो आयो, मैले भिडियो बनाउँदैछु। कस्तो खालको रहेछ यो चाहिँ।
अनि यहाँ शिवलिङ्गहरू धेरै छन्। यो चाहिँ माथि गोरखनाथ हो। आमा छोराहरू बसिरहेका छन्। टिकटक बनाउनेको भिड पनि त्यस्तै छ है। तल मन्दिर दर्शन गरेपछि माथि डाँडामा आएर यसरी टिकटक बनाउनुहुन्छ। अति नै सुन्दर कलात्मक ढङ्गले बनाइएको मन्दिर छ यहाँ। एउटा बाँदर रुखमाथि मैले बोलाएँ, बोलाएपछि आएर हातबाट खानुभयो उहाँले, लिएर जानुभयो मेरो पुन्टु।
आयो आयो आयो, ल ल ल ल भाग।
यो चाहिँ पुन्टु हो, अर्को चुन्टु हो। चुन्टु र पुन्टु जुम्ल्या छन्। ल हेर्नुहोस् पशुपतिनाथ माथिबाट खिच्छु है त, पशुपतिनाथको माथि जानुपर्छ। यता पनि भिडियो बनाउनेको भिड छ, एकदम रमाइलो छ। यहाँबाट म सबै खिचेर देखाउँछु साथी, माथिबाट खिचेको दृश्य एकदमै राम्रो छ।
के बोलेको? ल ल आऊ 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 पिङ्कु आऊ, ल खाऊ हस्।
हेर्नु न, यो सपना हो,
यस्तो भए
चिन्छु नि मेरा सबै सबै बच्चाहरू। ल हेर्नुहोस् कहाँदेखिको भिड छ पशुपति मन्दिरको लागि।
कता कताबाट छ लाइन, चारैवटा गेट खुला छ आज।
आमामामामा कस्तो लामो भिड।
आमामामामा
ल हेर्नुहोस् त यस्तो भिडमा आमै यतातिर छोरा जोगाएर बसेकी छिन् आमाले। अब यहाँ पनि दिनुपर्छ, भागिहाल्छ। ल टाप ठोक्यो, ओइ प्लेनमा बच्चा चढाएर भाग्यो।
ल
ल कति प्यारो प्यारो बच्चाहरू। यस्तै देखिन्छ है बाटोमा हिँड्दा हिँड्दै के के बोकेर चाहिँ हिँड्नुपर्छ।
आऊ आऊ आऊ, ल खाऊ, बसेर खाऊ नि खाने।
मैले नि एक झोला नस्पाती, केरा, स्याउ काटेर बोकेको थियो।
ल अर्को पनि छ।
पछाडि भिर्ने झोलामा बोक्दा एकदमै सजिलो पनि हुन्छ। ल हेर्नुहोस् ठाउँ ठाउँमा कस्तो राम्रो रमाइलो। महिलाहरूले अति नै भक्ति गर्नुहुन्छ। तिज पनि आउँदैछ होइन, राम्रो पोइ पाऊँ भनेर पूजा गरेको। पोइ चाहिँ जडिया पर्छ कि कस्तो पर्छ कि, अनि घरमा झगडा हुन्छ होला। बुढो त अनि जाँड खाएर आएर बिस्तारो बिरालोको चालमा भित्र गएर सुत्ने होला, लुक्ने होला, मारिहाल्छन् फेरि। बिजोग छ बुढाहरूलाई पनि तनावै छ। अनि बुढीले अब कति हजारौँ झार्छिन् भनेर अर्को पिर छ होइन।
यी लाइन भएको छ, यताबाट जानै पाइँदैन यताबाट,
पोहोर किनेका दुई तिनवटा साडी साथीहरूले गिफ्ट दिएका ती कता गए, फेरि नयाँ किन्नु पऱ्यो।
बहुत लामो लाइन छ।
पोहोर लगाएको थियो, टिकटकमा सबै देखिन्छ, फेरि सेम टु सेम पोहोरकै भन्ठान्छन् फेरि होइन, नयाँ किन्नै पऱ्यो। अनि साधारण साडी, चुरा, पोते, हरियो रातो चिज किन्दा कम्तीमा पनि थोरै 20-30 हजारमा आइहाल्छ। दिनु पऱ्यो नि हौ दिदीबहिनीहरूलाई, धेरै दुःख पाउँछन् यार महिलाहरूले। पेटभित्र बच्चा बोक्नु, निकाल्नु, स्याहार्नु, घरभित्रको काम पनि गर्नु, आफ्नो लोग्नेलाई पनि खानेकुरा बनाएर दिनु, खुसी पार्नु, बच्चालाई पनि खुसी पार्नु, घर धन्दा सम्हाल्नु, कति बिमार हुन्छन् के हुन्छन् बिचरा है। वर्ष दिनमा आएको चाडमा त्यति पनि गर्नु भएन भने तपाईँ के अर्धाङ्गिनी हो र श्रीमतीको, होइन त? गर्नु पऱ्यो नि। अनि त्यति माया त गर्नु पऱ्यो, रेस्पेक्ट गर्नु पऱ्यो। बुढी नोकरानी होइन, घरको काम गर्ने, झाडु पोछा लाउने नोकर होइन, बच्चा उत्पादन गर्ने मेसिन पनि होइन। सधैँ सम्मान गर्नुहोला, मिठो माया दिनुहोला। बुढीले नभनिकन ल बुढी तिमीलाई कस्तो राम्रो साडी चुरा पोतो ल्याइदिएको छु हेर्नु त भन्दा पनि धर छैन है। किन यस्तो ल्याएको, यो रङको त पहिल्यै थियो भनेर अर्को रडाको मचाउँछन् फेरि प्यारीहरूले।
ल ल पुन्टु खाऊ, अर्को पनि ल्याऊ, ल यो पनि ल्याऊ,
तनावै छ श्रीमानहरूलाई बिचरा, के भन्नु।
ल ल हो आऊ बच्चा आऊ आऊ, ल्याऊ ल्याऊ ल ल ल्याऊ बच्चा ल्याऊ ल्याऊ ल्याऊ, ल ल दुइटै लग्यौ, दुइटै लग्यौ पख है। ल ल अब अरू पनि आयो, ल ल्याऊ बच्चा ल्याऊ ल्याऊ ल्याऊ, ल ल ल ल ल ल, कति राम्रो बच्चा, कति राम्रो, ल्याउनु ल्याउनु ल्याउनु, ल यति है। आऊ बाबा आऊ यता, ल के पनि गर्दैन। आयो आयो आयो, अर्को पनि आइन्। खाऊ खाऊ, ठुलोले हेर्दै होला कता। खाऊ बाबा, खाऊ खाऊ, के पनि हुँदैन। लिनुहोस् लिनुहोस्। अझै खाने? के हेर्नु भएको? के हेर्नु भएको हजुरले? लिनुहोस् लिनुहोस्, भयो? अझै खाने? लिनुहोस् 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 लिनुहोस्, ल ल ल ल ल ल ल ल ल, कसले? ए झगडा गर्ने होइन, झगडा गर्ने होइन है, झगडा गर्ने होइन है। एकछिन एकछिन, पख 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 ल। ल्याउ ल्याउ लु, ठुलो खाऊ है, ल्याउ ल्याउ ल्याउ, त पनि खा। आउनुहोस् यता आउनुहोस्, लिनु लिनु लिनु, नडराइकन खानु है। बिस्कुट खाएको? के बिस्कुट खाएको? आऊ आऊ, लिनुहोस्, गाजर खाऊ ल है। के खानुभएको हजुरले? ला बिस्कुट त झऱ्यो नि, बिस्कुट त झऱ्यो। ए झन्डै लडेको। ल्याउ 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 ल्याउ। के भयो हजुरको हात भाँच्यो? हात के भयो? हात के भयो? भयो? ए ल ल ल ल ल ल ल ल खाऊ। चाहियो पिङ्कुलाई, ल्याउ ल्याउ ल्याउ, आम्मा घर दुइटै लाने, ल्याउ दुइटै लैजाऊ है। तिमीलाई पनि चाहियो? अघिको खानु पर्दैन? अघिको खानुपर्छ नि हेर। ए मैले दिँदैछु, ल ल ल ल, खोइ त खाएको? ल ल आइज, ल आइज, समा समा समा, ल। ए यो चाहिँ चाहिएको, ल ल ल। ए ए केरा खाऊ ल, मजाले खाऊ केरा, ल ल केरा खाऊ ल है। ठुल्ठुलाले चाहिँ ल छ छ मालभित्र छ हेर।
आज अगाए जस्तो चिज छैन।
आफ्नो बोयफ्रेन्ड आफ्नो गर्लफ्रेन्डलाई धेरै माया गर्नुहोस्, सम्मान गर्नुहोस्, एकान्तमा बोलाएर चुम्मा चाटी नगर्नुहोस्, त्यहीँबाट काण्डै काण्ड सुरु हुन्छ। एकअर्कालाई सम्मान गर्नुहोस्, भविष्यका योजनाहरू बनाउँदै जानुहोस्, अघि बढ्दै जानुहोस् अनि समय आएपछि एक हुनुहोस्।
को आउने? आऊ आऊ यता आऊ, आऊ आऊ, यता आऊ, यता आऊ,
एक हुनै सक्नु भएन भने पनि टाढाको प्रेम झन् गहिरो र मिठो हुन्छ साथी।
एउटै हो, सबै एउटै हो।
एकअर्कालाई सम्मान गरौँ।
खाऊ खाऊ हस्, मिलेर खानु है, मिलेर खानु ल।
मन्दिरमा पैसा चढाउनुको साटो साना साना बच्चाहरू, रोगी बच्चाहरूलाई 5-10 रुपियाँ भए पनि दिनुहोस्, धेरै ठुलो सहयोग हुन्छ। थोपा थोपा मिलेर महासागर बन्छ साथी। सो आजको लागि यति नै, फेरि अर्को भ्लग लिएर आउनेछु साथी।
गुड बोय,
तपाईँहरूको दिन शुभ रहोस्। यो श्रावण महिना आउने चाडबाडहरू सबै एकदमै राम्रो होस्, शुभकामना छ।
आइज यता आइज,
I love you साथी, I love you.
अगायो।